ल, आज एउटा गहिरो विषयमा कुरा गरौँ। जब कुनै विवाद हुन्छ, शब्दहरू हतियार बन्छन्, होइन त? त्यति बेला एउटा यस्तो शक्ति हुन्छ जसलाई हामीले खासै वास्ता गर्दैनौँ, त्यो हो मौनता। आज हामी पण्डित श्रीराम शर्मा आचार्यको दर्शनबाट प्रेरित भएर यही कुरा खोतल्नेछौँ। कसरी कहिलेकाहीँ चुप लाग्नु नै सबैभन्दा शक्तिशाली जवाफ हुन सक्छ।
एकछिनलाई एउटा कुरा सोचौँ त, कुनै चर्काचर्की परेको बहसमा आफ्नो तर्कले जितेपछि के साँच्चै नै वाह मैले जिते भन्ने खालको खुसी मिल्छ? कि मनको कुनै कुनामा एक किसिमको खालीपन, एक किसिमको थकान महसुस हुन्छ? धेरैजसो बहस जितेर पनि हामीले आफ्नो मनको शान्ति भने हारिरहेका हुन्छौँ।
अब पहिलो खण्डमा जाउँ, बहसको आगो, जहाँ हाम्रो अहंकारले ऊर्जा सोस्छ। जित पनि किन हार जस्तो लाग्छ? यो आगोले हाम्रो भित्रको शान्तिलाई कसरी खरानी बनाउँछ? आउनुहोस्, यसलाई बुझौँ।
कुरा के हो भने धेरैजसो बहसहरू तर्कले होइन, अहंकारले चलिरहेका हुन्छन्। र स्रोतले के भन्छ भने रिसमा बोलिएको हरेक शब्द आगोको झिल्का जस्तै हो। यसले हाम्रो जीवन शक्ति, हाम्रो जुन भित्री ऊर्जाको आवरण हुन्छ नि, त्यसलाई नै डढाएर सिद्ध्याउँछ।
अनि यहीँनेर पण्डित श्रीराम शर्मा आचार्यको एउटा एकदमै गहिरो भनाइ आउँछ, बहसमा जित्नु नै हार्नु हो। कस्तो अचम्मको कुरा होइन? जब हाम्रो ध्यान केवल जित्नमा मात्रै हुन्छ, हामीले वास्तवमा सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो मनको शान्ति गुमाइरहेका हुन्छौँ।
त्यसो भए यदि बहस आगो हो भने त्यसलाई निभाउने पानी के हो त? त्यो हो मौनता, एउटा सुरक्षा कवच। यो चुपचाप बस्नु वा हार्नु होइन, बरु स्थिरताको शक्ति हो जसले हामीलाई त्यो द्वन्द्वको आगोबाट जोगाउँछ।
यहाँ मौनको अर्थ केवल मुख बन्द गरेर बस्नु मात्रै होइन है। यो त एउटा सक्रिय अभ्यास हो, आफ्नो भित्री ऊर्जालाई जोगाउने र त्यो उत्तेजनाको बेलामा तुरुन्तै जवाफ फर्काउनुको सट्टा आफ्नो विवेकलाई अगाडि आउन दिने एउटा सचेत प्रयास हो।
ल हेर्नुहोस्, यहाँ दुईवटा बाटो देखाइएको छ। एकातिर बहसको बाटो छ जसले हाम्रो ऊर्जा सिद्ध्याउँछ र अहंकारलाई झन बलियो बनाउँछ। अर्कोतिर मौनताको बाटो छ जसले ऊर्जालाई जोगाउँछ र विवेकलाई जगाउँछ। स्रोतमा त यसलाई एउटा इन्सुलेटर जस्तै भनिएको छ जसले हाम्रो भित्री ब्याट्रीलाई अनावश्यक विवादमा सकिनबाट बचाउँछ।
यो मौनता भनेको भनौँ न एउटा नदेखिने कवच जस्तै हो। यसले अरूले फालेका रिसका शब्दहरूलाई छेक्छ, तिनीहरूलाई हाम्रो मनको शान्तिसम्म पुग्ने दिँदैन। अनि यो कवचले हामीलाई मात्र होइन, हाम्रो सम्बन्धलाई पनि टुट्नबाट जोगाउँछ।
ल, सिद्धान्तको कुरा त भयो, तर यसलाई व्यवहारमा कसरी लागू गर्ने त? त्यो विवादको क्षणमा हामीले यो मौनताको शक्ति कसरी प्रयोग गर्ने? यसको लागि एउटा एकदमै सरल तरिका छ, विवेकको पज बटन।
30 सेकेन्ड हो, जम्मा यति नै। यो एकदमै छोटो समय हो, तर यही 30 सेकेन्डमा त्यो पुरै विवादको मोड बदल्ने शक्ति लुकेको हुन्छ। कसरी?
यो पज बटन प्रविधिले तीनवटा सरल चरणमा काम गर्छ। पहिलो, आफ्नो भित्र रिस उठ्न थालेको छ भन्ने चिन्नुहोस्। त्यसपछि जे सुकै भए पनि म 30 सेकेन्ड बोल्दिन भनेर प्रतिबद्ध हुनुहोस् र अन्त्यमा त्यो मौनतामा एक दुई पटक गहिरो सास लिनुहोस्। हो, यति सानो समयले नै हाम्रो विवेकलाई फेरि फर्किएर आउन र त्यो विवादलाई टार्न पर्याप्त ठाउँ दिन्छ।
सोच्नुहोस् त, त्यो 30 सेकेन्डको मौनताले कस्तो जादु गर्छ। विवादको त्यो तातो तनावपूर्ण कोठा अचानक स्पष्टताको शीतल शान्त बगैँचामा बदलिन्छ। रिसको आगो निप्छ र शान्तिको फूल फुल्न थाल्छ।
अब यो अभ्यासलाई आफ्नो जीवनको हिस्सा बनाउँदा के के फाइदा हुन्छ त? मौनताको अभ्यासले जीवनमा ल्याउने पाँचवटा मुख्य पुरस्कारहरू के के हुन्, अब त्यो हेरौँ है त। मौनताले पाँचवटा अमूल्य पुरस्कार दिन्छ। पहिलो, यसले हाम्रो ऊर्जालाई नचाहिने विवादमा खेर जानबाट जोगाउँछ। दोस्रो, यसले हामीलाई शान्त भएर सही निर्णय लिन मद्दत गर्छ। तेस्रो, म नै सही हुनुपर्छ भन्ने अहंकारलाई बिस्तारै गलाउँदै लैजान्छ। चौथो, शब्दले बिगार्नुभन्दा अगाडि नै सम्बन्धलाई बचाउँछ। र अन्त्यमा यसले मनलाई यस्तो गहिरो शान्ति अनुभव गराउँछ जुन हल्लाखल्लामा कहिले सम्भव हुँदैन। त्यसैले आखिरमा एउटा कुरा के याद राखौँ भने मौनता कमजोरी होइन, यो हाम्रो सबैभन्दा ठूलो शक्ति हो। यो यस्तो शक्ति हो जसले हामीलाई आवेशमा आएर प्रतिक्रिया दिनबाट बचाउँछ र परिस्थितिलाई आफ्नो नियन्त्रणमा राख्न मद्दत गर्छ।
अब यो सबै कुरा सुनिसकेपछि एउटा प्रश्न मनमा खेलाउन सकिन्छ, हाम्रो जीवनका कुन कुन बहसहरूलाई शब्दको ओइरो लगाएर होइन, बरु मौनताको यही गहिरो शक्तिले साँच्ची नै बदल्न सकिन्छ? त्यो शक्ति हामी सबैसँग छ।